हाम्रो बसन्तराज मिश्रा हामी सँगै दौतेरी हुर्क्या, सँगै बस्या खेलेका, हामी उहाँलाई काका भन्छौँ, अहिले होइन बच्चादेखि नै। हाम्रो असाध्यै प्रिय काका हुनुहुन्छ त्यहाँनिर र उहाँ कति एनर्जेटिक हुनुहुन्छ भन्ने कुरो मैले भन्ने कुरो चाहिँ आएन त्यहाँनिर। उहाँको विशेष गरिकन अहिले जुन हिसाबले उहाँको सक्रियता, जुन हिसाबले उहाँले अहिले यो क्षेत्रलाई चाहिँ नि फेरि आफूले काम गरेका क्षेत्रलाई जसरी उहाँले जोडेर यसलाई जुन उचाइमा पुर्याउन खोज्नु भएको छ, म फेरि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद त मुरी मुरी दिने कुरो छ, त्यहाँ हामी दिँदै पनि आएको छौँ र केही विशेष कुराहरू चाहिँ मसँग पनि जोडिया हुनाले चाहिँ मलाई आज खुसी लाग्छ। यहाँ मसँग विभिन्न चरणमा विभिन्न समयमा काम गरेका चाहिँ नि असाध्यै मूर्धन्य व्यक्तित्वहरू हुनुहुन्छ। सबभन्दा पहिले के भने यो संस्थाले असाध्यै समसामयिक अति महत्त्वपूर्ण विषय र विधालाई रोजेको छ, जसलाई झकझगाउनु वास्तवमा यो मुलुकमा अहिले धेरै ठुलो आवश्यकता छ। त्यसमा यो विधामा जुन हिसाबले उहाँहरूले चाहिँ नि उहाँको फाउन्डेसनले यो पुरस्कारको व्यवस्था, त्यो पनि निजी क्षेत्रको सबभन्दा ठुलो पुरस्कारको व्यवस्था गरेको छ, त्यसले चाहिँ के लाग्छ मलाई भन्नुहुन्छ नि यो विषयको चाहिँ गाम्भीर्यता, यसको महत्त्वलाई चाहिँ झर्काइराखेको छ, जसले हामीले बुझ्नुपर्छ। त्यहाँनिर पर्यटनको कुरा गर्दा फेरि हामी सहकार्य गऱ्यौँ। मलाई अहिले धेरै घटनाहरूको चाहिँ झलझली याद आउँछ, सबै अनुहार यहाँ देखिरहेको छु मैले। 2011मा जुन हामीले 2010 2011मा पर्यटन वर्ष नेपाल टुरिज्म इयर हामीले सुरु गर्दाखेरि करिब करिब त्यति बेला चाहिँ 80,000सम्म थियो त्यहाँनिर पर्यटन क्षेत्र खस्के बेलामा हामीले एक वर्षमा 10 लाखको चाहिँ टार्गेट गरेका छौँ, तर 8 लाखसम्म त पुर्यायौँ हामीले। त्यसको ठुलो श्रेय चाहिँ नि निजी क्षेत्रलाई जान्छ र विशेष गरिकन हाम्रो क्रुसेडर भन्थेँ म त्यति बेला, हाम्रो योगेन्द्र साकीजी बसिराख्नु भएको छ, हाम्रो टिमको एउटा क्रुसेडर भन्ने हुनुहुन्छ त्यहाँ र दिपेन्द्रजी यहाँ बसिराख्नु भएको छ, काका त छँदैछन् त्यहाँ चाहिँ, लगायतका धेरै साथीहरू हुनुहुन्छ, रामेश्वरजी लगायत छन् त्यहाँ। र हामीले हरेक क्षेत्रलाई त्यति बेला चाहिँ के छ भन्नु छ भने बढायौँ र हामी कहिले कहिले कुरा गर्थ्यौँ कसरी सम्भव होला, किनभने त्यति बेला चाहिँ जिरो होइन माइनस थियो। जिरोबाट सुरु गर्दा पनि केही हुन्छ, तर माइनसबाट सुरु गर्दा के गर्ने भन्ने कुरो हुन्थ्यो, हामी सल्लाह गर्थ्यौँ। अनि हामीले के भन्थ्यौँ, जसले राम्रो त सबैले गर्छ त्यहाँ, जिरोबाट सुरु त जसले गर्छ, हामी त माइनसबाट सुरु गरौँ न, त्यो गरे पनि के काम हुन्छ भन्ने कुरा हामीले गऱ्यौँ। नेपालको पर्यटन क्षेत्रलाई अहिले जहाँ पुगेको छ त्यसमा चाहिँ विशेष गरिकन नेपाल सरकारको होइन, यस क्षेत्रमा लागेका चाहिँ विज्ञहरू, यस क्षेत्रमा लागेका चाहिँ प्रोफेसनल्सहरू, यो क्षेत्रमा लागेका व्यवसायीहरू र यो क्षेत्रलाई चाहिँ दिगो रूपमा लिएर जानुपर्छ भन्ने सोच राख्ने व्यक्तित्वहरूले चाहिँ यसलाई चाहिँ अगाडि बढाएको छ। र त्यस क्रममा चाहिँ के भने एउटा सबभन्दा महत्त्वपूर्ण विषय त्यति बेला पनि हाम्रो सल्लाह विषय के थियो भने चाहिँ सबभन्दा ठुलो मटेरियल चाहिँ के हो त नेपालको लागि, हामीले पर्यटनकै कुरा गरेका थियौँ, इको टुरिज्मकै कुरा गरेका थियौँ त्यहाँ। किनभने संसारभरि बेच्ने तत्कालीन हिसाबमा त हामी चाहिँ दुईवटा कुरो थियो कि हामी हिमाल बेच्थ्यौँ होला चाहिँ त्यहाँ, र कि हामी चाहिँ चितवनको जङ्गलले बेच्थ्यौँ त्यहाँ। संसारभरि कुरा गर्दा हाम्रो मुखमा त्यही नै झुन्डिया हुन्थ्यो त्यहाँनिर। त त्यसको के स्थिति छ, के अवस्था छ भन्ने कुरा बारेमा अहिले जसरी आएको छ त्यहाँनिर हाम्रो डाक्टर साहबले चाहिँ विशेष गरिकन यति मार्मिक हिसाबले राख्नु भएको छ के भन्छ भने हामी कता जाँदैछौँ यो देशमा, डेभलपमेन्टलाई हामीले कसरी हेरिराखेका छौँ, त्यहाँनिर विकास निर्माणलाई के हिसाबले हेरिराखेका छौँ, हामी भौतिक पूर्वाधार एकदमै भौतिकतावाद हिसाब किताबहरू गरिरहेका छौँ। तत्कालै अहिले पनि हामीले हिसाबले भन्दा पनि भर्खर 3 दिन या 10 दिन अगाडि चाहिँ नि जुन हिसाबले चाहिँ त्यहाँ सोलुमा अथवा विभिन्न ठाउँमा चाहिँ हिमतालहरू फुट्दै गइरहेका छ अनि जसको असर हामी हरेक दिन देखिरहेका छौँ। अब त दिनगन्ती गरेर सुरु गरेको हुन्छ त्यहाँनिर। त्यसै मलाई के लाग्छ भने सबैजना यसमा सचेत हुनुपर्छ र त्यो सचेतनाको निम्ति जुन हिसाबले यो फाउन्डेसनले यसलाई पुरस्कृत गर्ने जुन विधालय राखेको छ, म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। टुरिज्म आफ्नो ठाउँमा छँदैछ त्यहाँनिर। म एउटा सानो चाहिँ त्यहाँ मेरो आफ्नै घटना सेयर गर्न खोज्छु यो बेलामा चाहिँ। म एउटा अलिकति मधेसको चाहिँ नि एउटा भनौँ जिम्मेदारकै छोरा हो, क्षेत्रीको छोरा भएको नाताले यो चाहिँ अब हात हतियार चलाउने गर्ने कि यो शिकार शिकार खेल्ने गर्ने भन्ने कुरो पहिले त एउटा मामुली कुरो हुन्थ्यो, त्यो कुरो चाहिँ त्यहाँ गइन्थ्यो। त्यति बेला चाहिँ त्यहाँ चाहिँ हतियार सतियार लिएर यसो जङ्गलतिर छिरिन्थ्यो। अब जराए खराए पनि मारिन्थ्यो। सबैलाई यो लुकाउने कुरो चाहिँ छैन त्यति बेलाको अवस्थामा। अब त्यो पनि के भन्छ, एउटा लिगेसी बाउबाजेदेखि चाहिँ कसैले बाघ माऱ्यो होला, कसैले के माऱ्यो होला भन्ने कुरो चाहिँ अब त्यति बेलाबाट एक खालको चाहिँ नि गाउँ अब घरमा चाहिँ ठुल्ठुलो जनावरको चाहिँ त्यहाँबाट चाहिँ नि अब सिंहहरू राख्ने के गर्ने भन्ने कुरो राखेपछि हात्तीको दारा सारा राखेपछि एकदम ठुलो खानदानी मान्छे हुने चलन थियो त्यहाँ। मका पनि केही झुन्डिएका थिए त्यहाँ। म एक दिन फर्केर आउँदा फेरि केही पनि देखिनँ, मेरो बैठक कोठामा केही छैन। त मैले नै अब पहिले चाहिँ त्यहाँ यसो जरायो सरायो हाने गरेर चाहिँ त्यो सब थियो। नभएपछि त्यहाँबाट कहाँ गयो, के भयो चाहिँ त्यहाँ भनेर मैले सोधेँ। मेरो छोरीले, मेरो ठुली छोरी, उसले सम्पूर्ण चाहिँ त्यो जनावरको चाहिँ त्यहाँ चाहिँ सिङदेखि लिएर सारा कुरो लगाएर चाहिँ त्यहाँ आगो लगाएर चाहिँ जलाइदियो रहेछ। छक्क परेँ अब। अनि त्यहाँबाट मैले बोलाएर पनि भने के गरे तिमीले यस्तो चाहिँ? उसले के भन्यो भन्छ नि, निहत्ता जनावरहरूलाई जसको हात हतियार के पनि छैन त्यो पनि लुकेर चोरेर तैँले चाहिँ त्यहाँबाट अनि बन्दुकले हानेर मार्दा फेरि तल अलिकति पनि हृदयमा तलमाथि लागेन। अनि त्यो दुनियाँले देखाएर म ठुलो मान्छे भनेर हिँड्ने, अब यो हुँदैन भनेपछि म आफै छक्क परेँ चाहिँ त्यहाँ। मेरो त्यो छोरी अहिले चाहिँ नि एनिमल राइट एक्टिभिस्ट छ, ऊ आफू पनि भेगान छ। अब मेरो घरमा चाहिँ हाम्रो परम्परादेखि चाहिँ त्यहाँ दसैँ तिहारमा मारकाट हुने थियो, मेरो घरमा मारकाट हुँदैन, त्यो मैले गर्न पाउन्न, सब बन्द भएको छ त्यहाँ। र हरेक दिन अहिले पनि मलाई बिहान उठ्ने बेलामा उसको एउटा मेसेज आएको हुन्छ, आज फलानु ठाउँमा हात्ती यसो गरेर त के हेरेर बस्यो त्यहाँ, आज फलानु ठाउँमा चाहिँ यस्तो भयो के गरी बस्यो भन्नुहुन्छ त्यहाँ। र उनीहरू चाहिँ यही काममा लागेका छन्। निजगढको एयरपोर्टको बारेमा हामी एकदम धुमधाम गरेका छौँ, उनीहरू मुद्दा हालेर हिँडेका छन्, किनभने एलिफेन्ट ट्र्याकलाई बिगार्ने भन्ने कुरो भएको छ। अनि झापामा चाहिँ हात्तीको हुँदाखेरि चाहिँ त्यहाँबाट पुग्छन् भने कुदेर पुग्छन्। अनि एकचोटि भालु नचाउने बेलामा चाहिँ गएर चाहिँ नि लाहानबाट त्यो भालु समातेर लिएर आएर त्यो भालु ल्याएर चाहिँ यहाँ के छ भने चिडियाखानामा राखेर अनि त्यो भालु इन्डियाबाट आएको हुनाले त्यो डिपोर्ट गर्नलाई फेरि त्यहाँ चाहिँ मेनका गान्धीसँग कोअर्डिनेट गरेर त्यहाँको सरकारबाट निर्णय गराएर भालु पठायो। भने अहिलेको यो बच्चाहरूमा यो चेत आइसकेको छ, त हामीमा छैन। यो चेतलाई चाहिँ हामीले कसरी फैलाउन सक्छौँ? एकदमै सही कुरा हो त्यहाँ। यसमा आज एकदमै एक खालको चाहिँ त्यो चाहिँ हृदयमै छुने विषयहरूको बारेमा यहाँ चर्चा पनि भएको छ र यो विषयमा चाहिँ धेरै पत्रकार साथीहरू हुनुहुन्छ त्यहाँ। मलाई के लाग्छ भने हामीले यस्ता विषयलाई चाहिँ के भन्नुहोस् भने विषय नै बनाउनुपर्छ। राज्यले होस्, यस क्षेत्रमा लागेका होस्, जोसुकै होस्, हामीले भोलिको हाम्रो भविष्य, भोलिको हाम्रो चाहिँ नि सन्तानको, भोलिको हाम्रो पुस्ताको चाहिँ हामीले सोच्न सकेन भने चाहिँ अनि भौतिकतामा चाहिँ के भने आजकल एउटा सिनेमा आएको छ, तपाईँहरूले हेर्नुभयो होला सुन्ने, कल्की अवतार आउँदैछ नि त्यो एउटा सिनेमा चाहिँ। त्यसले वास्तवमा डेभास्टेसनको एउटा नमुना देखाएको छ कि भौतिकताले कहाँ पुर्याइदिएछ। मान्छे पनि मसिने बहादुर के बाँकी छैन, एउटा सानो चाहिँ हरियो पात देख्ने बित्तिकै चाहिँ नि अब प्रकृति आयो कि फर्क्यो कि भन्ने अवस्था पुग्न थालेको छ कि हामी त्यहाँ पुग्दैछौँ त। त्यस हुनाले चाहिँ यो विषयमा गम्भीर हुनुपर्दछ र यो विषयमा चाहिँ त्यहाँ काम गर्ने विशेष गरिकन चाहिँ हामी साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो विषयमा चाहिँ विशेष गरिकन पर्यापर्यटनमा चाहिँ कलम चलाउने साथीहरू चाहिँ जो आज सम्मानित हुनुभएको छ, उहाँमा धेरै धेरै बधाई दिन चाहन्छु। उहाँहरूको यो चाहिँ कलम अगाडि नै बढोस् त्यहाँबाट, त्यसले राज्यलाई पनि केही न केही हिसाबले चाहिँ त्यो चाहिँ नीति निर्माणमा सघाउ पुगोस्। यो क्षेत्रमा निकन्जुको बारेमा चाहिँ जुन हिसाबले उहाँले कुरा गर्नुभएको छ वास्तवमा सही हो। मैले पनि बुझ्दा फेरि चाहिँ मानव सर्प होस् चाहे त्यो बाघ होस्, जबसम्म उसले आफूमाथि खतरा महसुस गर्दैन तबसम्म उसले चाहिँ त्यहाँ आक्रमण गर्दैन। अनि बाघले खाने कुरो चाहिँ हामीले खाइदिएपछि त अनि बाघले के खाने हो त्यहाँ? बाघले खाने कुरो त हामीले खान दिनु पऱ्यो नि, गैँडाले खाने कुरो त हामीले खान दिनु पऱ्यो नि, त्यसलाई पनि त हक अधिकार छ नि त्यसो त। त्यस हुनाले चाहिँ हामी आफआफ्नो ठाउँमा आफआफ्नो भगवान्ले या प्रकृतिले जे दिएको छ त्यसमा सन्तुष्ट हुने काम गरौँ।